दर्शकवृन्द, डोनेट्स्कमा युक्रेनको क्षेपणास्त्र आक्रमणको जवाफमा रुसले युक्रेनको रक्षा उद्योगलाई लक्षित पार्ने कुरा बताएको छ। युक्रेनले सोमबार डोनेट्स्कको पृथकतावादी क्षेत्रमा मिसाइल आक्रमण गरेको थियो। रुसको रक्षा मन्त्रालयले एउटा अनलाइन पोस्टमा यस्तो लेखेको छ, डोनेट्स्कमा चोटका you missile आक्रमणको जवाफमा रुसका सुरक्षा बलले युक्रेनको रक्षा उद्योगसँग सम्बन्धित कम्पनीहरूलाई लक्षित गर्नेछ, जसले यी हतियारहरू उत्पादन गर्छन्। हामी यी कम्पनीमा काम गर्ने युक्रेनीलाई र वरपर बस्ने मानिसलाई त्यो ठाउँ छोड्न आग्रह गर्दछौँ, रुसले भनेको छ। डोनेट्स्कमा युक्रेनी हवाई हमलामा 20 जना नागरिकले ज्यान गुमाएको रुसले यसअघि पनि आरोप लगाएको थियो। तथापि युक्रेनले यस आक्रमणलाई अस्वीकार गरेको बताएको छ र यसको लागि रुसी क्षेपणास्त्रलाई दोषी ठहराएको छ। रुसले युक्रेनका प्रमुख स्थानमा आक्रमण गर्ने चेतावनी दिएको यो दोस्रो पटक हो। मार्च 1 मा दिएको पहिलो निशानीमा किभ टिभी टावरलाई हानिएको थियो भने 5 जनाको मृत्यु भएको थियो। यस्तै अमेरिकाले रुसमाथि लगाएका प्रतिबन्ध सहज हुने गरी सहयोग नगर्न चीनलाई आग्रह गरेको छ। यदि रुसलाई प्रतिबन्धहरू सामना गर्न सहज हुने गरी सहयोग गरेमा त्यसको परिणाम भोग्नुपर्ने चेतावनी अमेरिकाले दिएको छ। संसारका धेरै मुलुकले युक्रेनमाथि रुसी आक्रमणको विरोध गरेका छन्। अमेरिकासहित पश्चिमा मुलुकहरूले रुसमाथि इतिहासकै सबैभन्दा कडा आर्थिक प्रतिबन्धहरू लगाएका छन्। रुसी आक्रमणको विरोध बाहिर मात्र होइन, रुसभित्रै पनि हुन थालेको छ। सोमबार राति भएको एउटा विरोधको घटनाले भने अहिले संसारभरि चर्चा पाइरहेको छ। बेलायती पत्रिका द गार्डियनका अनुसार रुसी सरकारी स्वामित्वको टेलिभिजन च्यानल वानमा समाचार प्रसारण भइरहेका बेला एकजना महिलाले स्टुडियोभित्र छिरेर युद्ध विरोध प्लेकार्ड देखाएका छन्। च्यानल वानकी सम्पादक रहेकी मरिना ओभ्यास्याननिकोभाले लाखौं रुसी नागरिकले हेर्ने उक्त समाचारका क्रममा युद्ध रोक, युद्ध चाहिँदैन, यी प्रोपोगान्डामा विश्वास नगर्नुहोस्, यिनीहरूले झुटो बोलिरहेका छन्, रुसी जनता युद्धको विपक्षमा छन् लेखिएको प्लेकार्ड देखाएका थिइन्। मरिना स्टुडियोभित्र पसेर प्लेकार्ड देखाएपछि समाचार वाचिकाले चर्को स्वरमा समाचार पढेकी थिइन्। केही सेकेन्डमा मरिनाले प्लेकार्ड देखाएपछि टेलिभिजनमा अर्को रेकर्ड सामग्री बजाइएको थियो। समाचारको बीचमा स्टुडियोभित्र छिरेकी मेरिनालाई पक्राउ गरिएको छ। रुसी राष्ट्रपति पुटिनले केही दिन अघि मात्र युक्रेनमाथि भएको आक्रमणलाई युद्ध भन्न नपाइने कानुन ल्याएका थिए। उक्त कानुनले यो आक्रमणलाई सञ्चार माध्यमहरूले युद्ध भनेको खण्डमा 15 वर्षसम्म जेल हुन सक्ने अवस्था रहेको छ। गत फागुन 12 गते युक्रेनमाथि आक्रमण गरेपछि पुटिनले केही स्वतन्त्र सञ्चार माध्यमहरूलाई बन्द गरिदिएका छन्। रुसी सरकारी सञ्चार माध्यममा युक्रेन आक्रमणका तस्बिरहरू देखाइँदैन। सञ्चार माध्यममा सबथोक सामान्य रूपमा चलिरहेको देखाइन्छ। यो सबै थाहा पाउँदा पाउँदै मरिनाले विरोध गरेकी हुन्। टेलिभिजन समाचारमा प्लेकार्ड देखाउनु अघि उनले एउटा भिडियो रेकर्ड गरेकी थिइन्। मानव अधिकारवादी मिडिया प्रोजेक्ट ओभिडी इन्फोबाट अहिले पनि प्रसारण भइरहेको छ। उक्त भिडियोमा मरिनालाई वर्षौंदेखि रुसी प्रोपोगन्डा प्रसारण गर्दा गर्दै आफू दिक्क भइरहेको बताएकी थिइन्। उता युक्रेनी सेनाको मिसाइल प्रहारमा 20 सर्वसाधारणको मृत्यु भएको रुसी सेनाले दावी गरेका छन्। रुसी रक्षा मन्त्रालयका प्रवक्ता जनरल इगोर कोनासेन्कोभले पूर्वी सहर दोनेत्स्कको मध्य भागमा युक्रेनी सेनाले सोभियत निर्मित टोका you missile प्रहार गर्दा उनीहरूको मृत्यु भएको दावी गरे। दोनेत्स्क रुसी समर्थक विघटनकारीको पकड क्षेत्र हो। युक्रेनी हमलामा बालबालिकासहित अन्य 28 सर्वसाधारण गम्भीर घाइते भएको बताइएको छ। युक्रेनी फौजको नियन्त्रणमा रहेको उत्तर पश्चिम क्षेत्रबाट दोनेत्स्कमा मिसाइल प्रहार भएको उनले दावी गरेका छन्। सैन्य सुविधा नभएको दोनेत्स्कको क्षेत्रमा भएको गोलाबारी र बम हमला युद्ध अपराध भएको उनले बताए। यसबारे युक्रेनले कुनै पनि प्रतिक्रिया दिएको छैन। यसैबीच भीषण बमबारी भइरहेको भए पनि युक्रेनमा अघि बढ्ने रुसी प्रयास केही दिनदेखि रोकिएको बताइएको छ। उसको पछिल्लो मूल्याङ्कन अनुसार युक्रेनी सहरहरूले बहादुरीपूर्वक आफ्नो रक्षा गर्न सफल भएका छन्। अमेरिकी रक्षा मन्त्रालयले युक्रेनले प्रभावकारी रूपमा हवाई प्रतिरक्षा प्रणाली प्रयोग गरेका कारण रुसी सेना हवाई इलाकामा पनि त्यति धेरै अघि बढ्न नसकेको जनाइएको छ। दिनभरि गोलाबारी भएको राजधानी किएभमा रातको समयमा विस्फोट भएका छन्। युक्रेनको उत्तर पश्चिम क्षेत्रमा एउटा टेलिभिजन च्यानलमा भएको हवाई हमला पश्चात भग्नावशेषमा पुरिएका मानिसहरूको उद्धार कार्यमा अधिकारीहरू खटिएका छन्। फेब्रुअरी 24 तारिकमा युक्रेनमाथि आक्रमण सुरु गरेको रुसले हालसम्म कुनै पनि ठूलो युक्रेनी सहर नियन्त्रणमा लिन सकेको छैन। यसैबीच युक्रेनमाथि आक्रमण गरेसँगै लगाइएका प्रतिबन्धबाट जोगिन रुसलाई मद्दत गरे त्यसको परिणाम चीनले भोग्नुपर्ने अमेरिकाले चेतावनी दिएको छ। नाम नखुलाइएका अमेरिकी अधिकारीहरूले थुप्रै न्युज आउटलेटलाई रुसले आक्रमण सुरु गरेपछि चीनसँग सैनिक सहयोग मागेको बताएका छन्।
चिनिया विदेश मन्त्रालयले अमेरिकाले गलत सूचना फैलाइरहेको आरोप लगाएको छ। साथै रुसले बेजिङसँग सैनिक सहयोग मागेको पनि अस्वीकार गरेको छ। इटालीको रोममा अमेरिकी र चिनिया वरिष्ठ अधिकारीहरूबीचको भेटघाटको क्रममा यस्तो आरोप र प्रत्यारोप भएको बताइएको छ। वासिङटनका अधिकारीहरूलाई उद्धृत गर्दै अमेरिकी सञ्चार माध्यमहरूले पछिल्ला दिनहरूमा रुसले चीनसँग ड्रोन लगायतका विभिन्न सैनिक उपकरणहरूका लागि अनुरोध गरिरहेको बताएका छन्। सीएनएनलाई दिएको एक अन्तर्वार्ताका क्रममा अमेरिकी राष्ट्रपति सुरक्षा सल्लाहकार जेक सुलिभानले यस्तो भनेका हुन्। रुसको युक्रेनमाथिको सैनिक कारबाही अहिले तेस्रो सातामा चलिरहेको छ भने लाखौं युक्रेनीले देश छाडिसकेका छन्। यसबारे बेजिङस्थित विदेशी मन्त्रालयका प्रवक्ता झाओ लिजियाले अमेरिकाले खराब नियत राखेर युक्रेनी मामिलामा चीनका बारे दुष्प्रचार गरेको तथा बरु चीनले रुस र युक्रेन बीचको वार्ताका लागि सकारात्मक भूमिका खेलिरहेको जानकारी गराएका छन्। यसैबीच रुसले युक्रेनमाथि आक्रमण गरेको 3 दिनदेखि भिक्टोरियाले आमासँग टाढिँदै गएको महसुस गरेकी छिन्। राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो छिमेकीसँग युद्ध सुरु गर्ने निर्णयले यति बेला लाखौं युक्रेनी परिवार विस्थापित भएका छन्। जहाँ पुरुष आफ्ना छोराछोरी परिवार छाडेर युद्धमा जान बाध्य भए भने महिला बालबालिका हिंसाबाट बच्न देश बाहिर जान जोखिमपूर्ण यात्रा गरिरहेका छन्। युक्रेनमा मात्र नभएर रुसमै पनि परिवारबीच विभेद सिर्जना भएको छ। यसमा युवा पिँढी युद्धको विपक्षमा छन् भने तिनका आमा बुवा लगायत हजुरबा तथा हजुरआमा पुटिनको पक्षमा उभिएका छन्। यस्तो हुनुका पछाडि सामाजिक सञ्जाल र सूचना प्रवाहको स्रोतलाई जिम्मेवार मानिएको छ, किनकि पुरानो पुस्ताले प्राय टिभीमा समाचार हेरेर सम्पूर्ण अवस्थाबारे जानकारी लिइरहेका छन्। हालैको एक सर्वेक्षणमा पनि रुसको 60% जनसङ्ख्याका लागि टेलिभिजन नै सबैभन्दा ठूलो समाचारको स्रोत भएको थियो। यसमा अझ 65 उमेर माथिकाले टिभी हेर्ने सम्भावना 51%ले बढी छ। रुसका राष्ट्रिय मिडिया सो युद्ध केवल रुसको विशेष सैन्य अपरेसन मात्र भएको भनी सबैको मस्तिष्कमा पसाउन तीव्र प्रचार गरिरहेका छन्। यहाँसम्म कि रुसी टेलिभिजनमा रुसी सेनाले गरेको बमबारी र ध्वस्त संरचनालाई युक्रेनी पक्षको नाटक भनेर प्रस्तुत गरिरहेको छ भने रुसले उल्टै युक्रेनी जनतालाई बचाउने प्रयास गरिरहेको भनेर देखाएका छन्। एक विज्ञका अनुसार समाचार यस्तो शैलीमा प्रस्तुत गरिन्छ जसले टिभी हेर्ने अधिकांशलाई रुसका कदम कुनै न कुनै रूपमा समर्थन गर्ने बताइदिन्छ। त्यसैले पनि युक्रेन युद्धले साथीभाइ र परिवार बीच विवाद उत्पन्न गराउनु आश्चर्यजनक नभएको उनको भनाइ छ। उनी भन्छन्, सूचनाका लागि टिभीमै निर्भर त्यस्ता मानिसलाई आफ्नो तर्फको पक्ष चाहिँ नराम्रो हो भन्ने स्वीकार्न एकदमै कठिन हुने गरेको छ। युक्रेनको पक्षमा प्रदर्शन गर्ने क्रममा पक्राउ परेपछि भिक्टोरियाले देश छाड्ने निर्णय गरिन्। उनका अनुसार अनेकौं प्रयासपछि अन्ततः उनले आफ्नो आमालाई के सही र के गलत भन्ने कुरा बुझाउन सफल भइन्। यसरी विनाशकारी युद्धमा रुसको भूमिकाबारे आमालाई सम्झाउन सजिलो नभएको उनी बताउँछिन्। अहिले उनी आफ्ना अरू दाई, अङ्कल लगायत आफन्तलाई पनि बुझाइरहेकी छिन्। यस्तै शुक्रबार मात्र रुसमा फेसबुक र ट्विटरपछि इन्स्टाग्राम पनि ब्लक गरिएको छ। यसको अर्थ अब त्यहाँका मानिससँग सूचना तथा जानकारी लिन एकदम कमै स्वतन्त्र मिडियाहरू बाँकी छन्। त्यस्तै आगामी दिनमा बाहिरी ज्ञान जानकारीका लागि अझ कडाई अपनाइनेछ भने राष्ट्रिय मिडियाको प्रचार अझ प्रभावकारी र तीव्र बनाइने निश्चित छ। मस्कोमा प्राविधिकविद दिमिट्रीको त यही कारण परिवारसँगको सम्बन्ध पनि नराम्ररी बिग्रिएको छ। युद्धको एक हप्ता अगाडि मात्र उनी आफ्ना आमा बुवासँग बस्न गएका थिए। यसमा उनले दिनदिनै सबैलाई वास्तविक परिस्थितिबारे जानकारी दिने गर्थे र युक्रेनी सहरमा रुसले मचाएको हिंसा र क्षति सम्बन्धी स्वतन्त्र ब्लग र आधिकारिक मिडियाले राखेका भिडियो देखाउन गर्थे। तर त्यसो गर्दा गर्दै उनको परिवार झन्झन रुसको समर्थनमा लागेको र कुनै पनि कुराको प्रभाव नछाडेको बताउँछन्। यति मात्र नभएर गत बिहिबार उनका बुबाले उनलाई युक्रेनको मेरिउपोलको सुत्केरी अस्पतालको हमलामा युक्रेनले नै नाटकीय रूपमा बमबारी गरेको भन्ने भ्रमपूर्ण समाचार पठाएका थिए, जुन वास्तवमा फेक थियो। यसैबीच रुसले युक्रेनको एक सैन्य आधार शिविरमा रकेट आक्रमण गर्दा कम्तीमा 35 जनाको मृत्यु भएको छ। सञ्चार माध्यमहरूका अनुसार लिभबाट 50 किलोमिटरको पश्चिममा रहेको याभोरिभमा रहेको सैन्य आधार शिविरमा भएको रुसी रकेट आक्रमणमा परी मृत्यु हुनेको संख्या कम्तीमा पनि 35 पुगेको क्षेत्रका गभर्नरले बताएका छन्। रुसले उक्त याभोरिभ सैन्य केन्द्रमा 30 भन्दा बढी रकेट आक्रमण गरेको अधिकारीहरूको भनाइ छ। युक्रेनको पश्चिमा क्षेत्रमा अवस्थित एक सैन्य तालिम शिविरमा रुसी सेनाले आक्रमण गरेको बताइएको छ। उक्त घटनामा 134 जना घाइते भएको बताइएको छ। रुसी सैनिकले आइतबार बिहान लडाकु विमान मार्फत याभोरिभ स्थित एक सैन्य अड्डामा 30 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरेको थियो। रुसी सेनाले पश्चिमी मुलुकले दिँदै आएका हतियार राख्न थालिएको र युद्धग्रस्त अन्य क्षेत्रबाट भागेर आउने मानिसको आश्रयस्थल बनेको लभिभलाई पहिलो पटक आक्रमण गरेको हो।
युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका अनुसार रुसले युक्रेनमाथि आक्रमण गरेपछि अहिलेसम्म 1300 युक्रेनी सैनिक र झन्डै 12,000 रुसी सैनिक मारिएको खबर दिएका थिए। राजधानी किएभमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले शुक्रबारसम्म झन्डै 500देखि 600 रुसी सैनिकले युक्रेनमा आत्मसमर्पण गरेको बताएका छन्। रुसले युक्रेनमा आक्रमण गरेको 17औं दिन भइसकेको छ। 18औं दिन बिहान विभिन्न सहरहरूमा विस्फोटन भइरहेको विवरण प्राप्त भएका छन्। केही दिन अघि अमेरिकाले 2 साताको अवधिमा झन्डै 5000देखि 6000 रुसी सैनिकको मृत्यु भएको अनुमान गरेको थियो। मृतकको अनुमानित सङ्ख्याका आधारमा घाइते हुने सैनिकको सङ्ख्या 15,000देखि 18,000सम्म भएको बताइएको थियो।